ढोकामा गएर नक गरेर अनि हाइते मै देशका भन्नुपर्छ भनेर सिकाउनु भएको थियो। त्यो हाइते मै देशका पनि मैले रटेर गएको हो कि दाइ, मलाई त्यसको मिनिङ के के भन्ने थाहा थिएन।
भनेपछि गाइस सुन्नुहोस् है, अति कमजोर मान्छेले पनि एमबिसी पास गर्न सक्छ भन्ने कुरा चाहिँ यहीबाट प्रमाण हुन्छ है त।
अनि अहिले हो दाइ, हो म
कुनै चाहिँ मिनासान के साथी हालखबर ठिक छ नि होइन? तपाईँहरूको को कसको सिए आयो है, तपाईँलाई एकदमै बधाई छ। अनि को कसको आएको छैन अझ वेट गर्नु होला र मात्रै गर्नु होला। र सिओए आइसकेकाहरू चाहिँ एमबिसीबाट कल आउँछ कि भनेर डर मानिराख्नु भएको छ होइन। अनि एमबिसीबाट कल आए पनि किन डराउने? मैले मेरो पनि भिडियो तपाईँले देख्नुभयो होला होइन, मेरो एक्सपिरियन्स तपाईँले देख्नुभयो होला, मैले के कस्तो गरेँ भनेर म तपाईँलाई सुनाइसकेको छु नि त होइन। यसो गरेर तपाईँहरूको वास्ता गरेर, तपाईँको फिक्री गरेर होइन, तपाईँलाई अझै मन शान्त गराउनुको लागि चाहिँ अनि फेरि अर्को एमबिसीबाट कल आएर एमबिसी पास गरेर आउनुभएको नवराज फुयालजी हुनुहुन्छ होइन। अनि हामी पनि उहाँकोबाट सुनाउनु त होइन, उहाँहरूलाई के कस्तो क्वेसनहरू सोधे होइन, अनि उहाँलाई चाहिँ कस्तो बेला कल गरेर होइन, अनि के के भने, त्यसपछि उहाँलाई के के क्वेसनहरू सोधे, त्यसपछि कति दिनपछि ऊहरू आयो, त्यसपछि पास भिजाहरू आयो भनेको चाहिँ हामी उहाँलाई सोध्नेछौँ है त। नवराज सान, welcome to my video.
हजुर दाइ, Thank you दाइ।
अनि तपाईँलाई होइन एमबिसीबाट कल आयो होइन, एमबिसीबाट कल आइसकेपछि हामी चाहिँ डाइरेक्ट पोइन्टमा जाउँ न त होइन, डाइरेक्ट पोइन्टमा जाउँ।
हजुर हजुर
अनि तपाईँलाई किन भिडियो लामो बनाएर कुरा राख्नु होइन, अनि जे कुरा हो त्यो कुराकानी गराउनु नि त होइन। तपाईँलाई एमबिसीबाट कल आयो होइन, एमबिसीबाट कल आइसकेपछि तपाईँले त्यहाँ पुग्ने बेलादेखिको एउटा तपाईँले एक्सपिरियन्स सुनाउनु त, तपाईँलाई सुरुदेखिको एक्सपिरियन्स।
हजुर आयो दाइ। सुरुदेखि भन्दा चाहिँ होइन दाइ, जस्तै अब हामीले भिएफएक्स डेट टाइम लियौँ होइन, मेरो चाहिँ अलिकति यस्तो भएको थियो क्या दाइ, मैले जेएलसिटी पनि गरेको थिएँ गर्न त होइन, तर नपढे पनि गएकोले यता त्यता मिलाएर अलिअलि गरेर म पास भएको थिएँ। अनि मलाई चाहिँ एकदम डर लागिरहेको थियो। मेरो कन्सल्टेन्सीको सबैजनाको भिसा आइसकेको थियो, मेरो मात्रै बाँकी थियो, एकजना मेरो मात्रै बाँकी थियो। अनि म चाहिँ अब त्यो वेट गरेर गर्ने कि के गर्ने भन्ने कुरामा थिएँ। अनि मैले वेट गरेँ, आएको थियो, रिइस्यु भएको नयाँ डेट नै आएको थियो। अनि भर्खर भर्खरको डेट आएको, त्यसमा पनि अब अहिले एकदम टाइट गरिराखेको छ भन्ने कन्सल्टेन्सीबाट पनि डर देखाइराख्नु भएको थियो। अनि मैले चाहिँ फेरि मजाले पढेको थिइनँ कि, पढ्न पाएकै थिइनँ, मैले मजाले पढेको पनि थिइनँ।
ए
मलाई जस्ट हिरागाना र कातागाना आउँथ्यो।
ए सेम म जस्तै कै।
त्यस्तै नै हो, अझै तपाईँलाई त आउँथ्यो होला दाइ। अनि त्यो हिरागाना कातागाना आइसकेपछि नि मैले ब्रेक गरेको थिएँ कि, अनि म कन्सल्टेन्सी गएको थिइनँ, मेरो अब पर्सनल समस्या थियो दाइ होइन। अनि त्यस्तै के के कारणले गर्दाखेरि म जान पाएको थिइनँ। अनि त्यस पछाडि फाइनल्ली
यो नेपालको ब्याकग्राउन्ड आयो होइन, नेपालको टक्क ब्याकग्राउन्डमा बसेर भिडियो बनाइदियो नि त होइन।
हुन्छ दाइ। अनि दाइ मलाई होइन अब त्यो पर्खेँ मैले 10 दिन, अनि त्यो सर्टिफिकेट आयो। अनि आएपछि अनि म गएँ भिएफएसको डेट लिएर भिएफएसमा गएँ होइन। अनि डकुमेन्टहरू बुझाएँ, 3 दिनसम्म भ्याली नछोड्नु भनेको थियो मलाई। अनि मैले हुन्छ भने, मलाई एकदम डर लागिरहेको थियो। पढ्न पनि दाइ खास चाहिँ के पढ्ने के गर्ने, त्यति थोरै टाइममा त अब धेरै कुरा हुन्छ N5मा, के पढ्ने त्यति थाहा थिएन। हिरागाना र कातागाना चाहिँ जे होस् कन्फ्युज नहुने तरिकाले प्र्याक्टिस गरेको गरेँ होइन। मलाई आउने भनेको त्यति मात्रै हो दाइ। अनि एक दुईवटा यामाको खान्जी हाहाको खान्जी चिनेको थिएँ, त्यति नै हो, चिनेको थिइनँ। मलाई एकदम फिक्स इन्टरभ्यू पर्छ, इन्टरभ्यू पऱ्यो भने फेल हुन्छु भन्ने थियो। अनि नभन्दै दाइ ठ्याक्कै त्यो गरेको 2 दिन 3 दिन पर्खिनु भनेको थियो, 2 दिनको 1 बजीतिर मलाई कल आयो होइन। अनि फुयाल नवराज हो भनेर सोध्नुभयो उताबाट। अनि हजुर हो भनेको, ल तपाईँको जापान एम्बेसीमा इन्टरभ्यू परेको छ, तपाईँ यो दिन आउनु भनेर मलाई भन्नुभयो। अनि मैले हुन्छ भने, मलाई एकदम डर लागेको थियो। अनि अब के गर्ने गर्ने भयो। अनि म गएँ, इन्टरभ्यू दिन पनि गएँ होइन। टक्कसँगले गएँ, अगाडि गेटमा हेरेँ, सबैजना धेरैजना थिए इन्टरभ्यू दिन आएकाहरू। अनि बाहिर गेटमा बसेको थिएँ।
धेरैजना थियो।
अनि त्यहाँ चाहिँ अब मलाई चाहिँ के भन्नुभएको थियो, कन्सल्टेन्सीको सरहरूले के भन्नुभएको थियो भने बाहिर गएर पनि त्यता जताततै सिसी क्यामेराबाट पनि निगरानी गरिराखेको हुन्छ, त्यहाँ गएर अरूसँग ऊ नगर्नु, एकदम शान्त भएर बस्नु त्यता भन्नुभएको थियो। त्यस्तो कुरामा चाहिँ एकदम ख्याल गर्दो रहेछ होइन। अनि म ठ्याक्क गएँ, अनि त्यहाँ नाम बोलाएँ, सबैजनाको नाम बोलाएर सुरुमा लाइनमा राख्यो होइन दाइ। अनि नाम बोलायो, अनि एक एकजना गर्दै भित्र पसायो होइन। त्यतिखेरसम्म अरू पनि डराएका धेरै थिए, म चाहिँ बाहिरबाट हेर्दा चाहिँ नबोलिकन बसेको थिएँ, तर भित्र मुटुले चाहिँ लगभग धड्कनै रोकेला जस्तो खालको पनि भएको थियो क्या दाइ।
ए
एकदम गाह्रो थियो, थरथर भित्रबाट कामिरहेको थिएँ।
बाहिरबाट चाहिँ कन्फिडेन्ट देखिरहेको थियो।
बाहिरबाट चाहिँ जे होस् कस्तो देखेको थियो, अनुहार त अँध्यारै थियो होइन दाइ। त्यही पनि अरूको अगाडि चाहिँ त्यो ऊ गरे जस्तो डराए जस्तो चाहिँ गरेको थिइनँ मैले। अनि भित्र गएँ, अनि टक्क ढोकामा गएर नक गरेर अनि हाइते मै देशका भन्नुपर्छ भनेर सिकाउनु भएको थियो। त्यो हाइते मै देशका पनि मैले रटेर गएको हो कि दाइ, मलाई त्यसको मिनिङ के के भन्ने थाहा थिएन।
भनेपछि गाइस सुन्नुहोस् है, अति कमजोर मान्छेले पनि एमबिसी पास गर्न सक्छ भन्ने कुरा चाहिँ यहीँबाट प्रमाण हुन्छ है त।
अनि हो दाइ हो, म गएँ होइन दाइ, भित्र गएँ। अनि त्यहाँनिर म त्यो हाइते मै देशका भन्दा पनि आउनुहोस् भनेर भन्नुभयो कि उतैबाट। अनि गएँ, अनि त्यहाँ बस्नुहोस् भन्नुभयो, अरू मैले केही भनिनँ, बस्नुहोस् भन्नुभयो। अनि म बसेँ कुर्सीमा। अनि चिको सेउखाई ओनेगाइसिमास भनेर भन्नुभयो।
ए अँ
अनि त्यो चाहिँ मैले रटेको थिएँ कि, मैले त्यो चाहिँ सरले भन्नुभएको थियो र त्यो चाहिँ मजाले रटेको थिएँ। जिको सेउखाई चाहिँ आफ्नो नाम अनि आफू कहाँ बस्छु अनि ऊ के अरे कति भयो होइन, आफ्नो उयोको बारेमा, सपनाको बारेमा अनि यस्तै यस्तै कुराहरू त्यो भन्नुभएको थियो। त्यो सरहरूले नै सिकाइदिनु, प्रायः सबैलाई सिकाइदिनु भएको होला त्यो। त्यो अगाडि इन्टरभ्यूमा पनि सिकाउनुहुन्छ त्यो कुरा।
अँ
अनि त्यति मात्रै आउँथ्यो। अनि त्यही सोध्नुभयो होइन, अनि मैले भनेँ। अनि त्यस पछाडि मलाई एउटा पेपर दिनुभयो के, त्यहाँ चाहिँ 1 2 3 कति 10 12 नम्बरसम्म थियो। अनि सेन्टेन्स लेखेको थियो प्रत्येक नम्बरमा। अनि तपाईँ चाहिँ यो कति 6 नम्बरको सेन्टेन्स पढ्नु भनेर भन्यो।
ए अँ
अनि मैले टक्क हेरेँ होइन दाइ, हिरागाना र काताकाना मिक्स भएको थियो।
हजुर अँ
मैले दाइ अब मलाई फर्र पढ्न त नआउने, मैले एक एकवटा गर्दै पढेँ के।
अँ अँ
जस्तै अब हुन्छ नि आना तावा यता छ भने आना तावा भन्दै एक एकवटा एक एकवटा पढ्छु, तर मिस्टेक पढ्दिनँ भन्ने तरिकाले पढेँ क्या मैले।
अँ ए ए अँ अँ
अनि सट्ट पढेँ होइन। अनि त्यस पछाडि त्यो लाइन मैले पढेँ।
अँ
अनि त्यहाँ एउटा खान्जी पनि थियो, त्यो खान्जीलाई मैले स्किप हान्दै मलाई आएन कि त्यो खान्जी, त्यो खान्जी छोडेर पढेँ दाइ मैले होइन।
ए अँ ए छोडेर पढ्नु अँ अँ
छोडेर पढेँ मैले त्यो खान्जीलाई। अलि मलाई चाहिँ अप्ठ्यारो नै लागेको थियो, के को खान्जी थियो जस्ट अहिले मैले बिर्सेँ।
अँ
अनि मैले स्किप हानेरै पढेको हो। अनि पुरै सेन्टेन्स हो त्यसरी एक एकवटा अक्षर गरेर पढेँ।
जे होस् तपाईँले मिस्टेक गरेर जस्तो गरेर जस्तै पढ्नु भएन होइन, टक्क जानेर पढाए जस्तो गरेर त्यो उहाँहरूलाई अँ अँ
मिस्टेक गरेर एक एकवटा मिस्टेक नहोस् भन्ने तरिकाले चाहिँ मैले पढेँ होइन। मिस्टेक गरिनँ, बिस्तारै पढेँ मैले, आत्तिनँ।
अँ
अनि सर पढेँ। अनि पढिसकेपछि मलाई चाहिँ अझै मैले त खान्जी पनि स्किप हानेको थिएँ।
अँ
अनि उनीहरूले अब जे होस् सर पढ्नेलाई लिन्छन् होला भन्ने खालको लागेको थियो। अनि एकदम डर लागिरहेको थियो, अब कुर्नु पर्थ्यो नि त।
अँ अँ
अनि उताबाट म्यासेज नआउन्जेल अनि मलाई डर लागेको थियो मेरो भिसा आउँदैन होला, अगाडि अरूको सन्दा फेरि ए सर र पढेको त्यही पनि भिसा आएन भन्नेको पनि सुनेको थिएँ। अनि अब मेरो त झन् मलाई त केही नआउने के लिएर जस्तो लागेको थियो।
अँ
अनि म्यासेज आयो पासपोर्ट कलेक्ट गर्न जानु ऊ सेन्टर छाया सेन्टर भनेर आएको थियो। अनि म त्यो जहाँ पहिले
ए एक हप्तापछि कति बजी?
त्यस्तै एक हप्ता कति थियो,
मलाई एक हप्ता आयो, एक हप्तापछि ठ्याक्कै आएको थियो।
एक हप्ता नै थियो होला समथिङ।
अँ
अनि गएँ होइन दाइ। उहाँ जाँदा चाहिँ मलाई बरु त्यो एम्बेसी जाँदा डर भएको थिएन
गाइज यसो यसो बाहिरको भ्यू पनि हेर्दै गर्नु है, कस्तो दामी छ यार।
मलाई।
अँ
त्यो के अरे एम्बेसी जाँदा चाहिँ त्यस्तो डर थिएन होइन दाइ। जब म त्यहाँ छाया सेन्टर अब त्यो पासपोर्ट लिनलाई गएँ, अनि त्यहाँ अब भिसा लागेको छ कि छैन थाहा छैन दाइ।
अँ अँ
अनि मुटु कामिरहेछ, मैले त पासपोर्ट हातमा पर्दा पनि हात थर्र कामेको थियो क्या दाइ मेरो।
अँ त्यस्तो अँ
अनि सट्ट पल्टाएर सेकेन्ड पाना हेरेको, जापान भिसाको ठ्याक्कै स्टिकर टाँसेको छ क्या दाइ।
अँ अँ
म त यति खुसी भएँ नि दाइ, आमामा म तिनीहरू चिच्याउँदै उफ्रिँदै निस्केको क्या दाइ बाहिर आउँदाखेरि।
अँ अँ
अनि त्यस्तो भएको छ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने नआत्तिनु, तपाईँलाई हिरागाना र काताकाना आउँछ भने एकदम कन्फिडेन्ट लेभल चाहिँ बढाउनु, मिस्टेक चाहिँ नपढ्नु, सही बरु बिस्तारै नअड्किकन सर बिस्तारै स्लो पढ्नु।
अँ अँ
तपाईँलाई ए हतार छ छिटो छिटो पढ भनेर उसले भन्दैन।
अँ
अनि अर्को कुरा उसले तपाईँले त्यत्रो मिहिनेत गरेर जान खोज्नु भएको छ, त्यत्रो पैसा हालिसक्नु भएको छ, तपाईँलाई त्यत्तिकै सजिलै चाहिँ इन्टरभ्यू फेल गराउँदैन, पास नै गराउँछ। त्यही भएर त्यति भन्दैमा अब के अरे ए नपढ्दा पनि हुने रहेछ भनेर चाहिँ त्यसरी नबस्नु।
अँ
भाषा भनेको यहाँ हरेक ठाउँमा चाहिन्छ। म कम पढेर आएर मैले अहिले बुझिराखेको छु, हरेक ठाउँमा भाषा चाहिन्छ। पढ्न चाहिँ पढ्नु, एकदम मजाले पढ्नु। सिआई आएको छ, तपाईँहरूलाई बधाई छ, अब आउन सक्नुहुन्छ तपाईँहरू। त्यही इन्टरभ्यूको लागि प्रिपरेसन गर्नु, राम्रो पढेर आउनु।
अँ
राम्रो पढ्नेहरूको लागि त यहाँनिर त्यस्तो गाह्रो फिल हुँदैन, तर अलिक कम पढेकोहरूको लागि चाहिँ जापानमा एकदम गाह्रो हुन्छ सुरुमा।
अँ
भाषा नै हो यहाँको सबैभन्दा मेन। त्यही हो दाइ, अब के भन्नु, आफूले भोगेको त्यही हो।
अँ भनेपछि कस्तो मान्छेलाई चाहिँ एमबिसीबाट कराउँछ भन्ने के लाग्छ तपाईँलाई?
त्यो कुरामा चाहिँ दाइ होइन, म के भन्छु भने त्यो चाहिँ ठ्याक्कै भन्न नसक्ने खालको कुरा हुँदो रहेछ क्या दाइ।
अँ
अब के अरे जेएलसिटी अनि त्यो के अरे जेसर्ट जेएलपिटी को सर्टिफिकेट भएकोहरू पनि कोही कोहीलाई आएको छ दाइ, नभएकोहरूलाई चाहिँ अलिक म्याक्सिममलाई आउने रहेछ दाइ।
अँ
त्यो भएकोलाई चाहिँ कसै कसैलाई आउँदो रहेछ।
अँ भएकोलाई चाहिँ कसैलाई कसैलाई झुकेर। अँ
त्यो केसमा जसलाई पनि आउन सक्छ।
अँ
ए मलाई मेरो जेएलपिटीको सर्टिफिकेट छ, मलाई आउँदैन कल भनेर कन्फिडेन्ट गरेर पनि बस्न नहुने रहेछ होइन।
अँ
मेरो एउटै अर्को साथीलाई जेएलपिटीको त होइन, जेसर्टको थियो होइन, उसलाई पनि आएको थियो इन्टरभ्यू कल, अनि उसको चाहिँ भएन के दाइ, इन्टरभ्यू दिन गएको होइन।
अँ ए अँ
अब उसले हुन त मैले सबै पढेको भन्थ्यो होइन, अब के गर्यो भित्र गएर, तर ऊ धेरै डराउने थियो के।
अँ ए अँ
ऊ चाहिँ केटी हो हुन चाहिँ, ऊ चाहिँ डराउँथ्यो अलि धेरै।
अँ
अब हुन्छ नि त अब मान्छेहरू धेरै डराउने, पढ्न जानेको मान्छे पनि आत्तिएर डराएर चाहिँ भित्र गएर के भयो हरेक कुरा हेर्छ।
अँ
फेरि त्यहाँनिर बाहिरदेखि एकदम डिसिप्लिन भएर बस्नुपर्छ, क्यामेराहरू पनि निगरानी गरिरहेको हुन्छ, अनि हो त्यस्तो कुराहरू पनि हुनसक्छ होइन।
ए अँ
त्यो हो नै ठ्याक्कै भन्न त सकिन्न दाइ होइन, त्यस्तो पनि हुनसक्छ, के हो त्यो चाहिँ थाहा भएन, तर त्यति सजिलै चाहिँ फेल चाहिँ गर्दैन दाइ।
अँ अँ अँ। तपाईँलाई मोटिभेसनल भिडियोहरू चाहिँ मैले तपाईँलाई ल्याइराखेको छु होइन। अनि उहाँले पनि एउटा आफ्नो एक्सपिरियन्स सुनाउनु भयो, उहाँलाई के कस्तो क्वेसनहरू सोधे अनि कति गाह्रो गाह्रो क्वेसनहरू सोध्छ भन्ने कुरा चाहिँ उहाँले पनि तपाईँलाई सुनाउनु भयो। अस्ति मैले पनि तपाईँलाई मेरो भिडियो मार्फत तपाईँलाई म सुनाइसकेको थिएँ। त्यही त मेरो पनि भनाइ त्यही हो, उहाँहरूलाई पनि तपाईँ जापान नजाओस् भन्ने चाहनुहुन्न कि, जापानिज हुनुहुन्छ नि त उहाँ पनि, नेपालमा पनि न्युजिन हुनुहुन्छ, उहाँहरूले पनि चाहन्छ कि नेपालीहरू टक्क जापानमा गएर अनि केही गरोस् न भन्ने चाहन्छ, आफ्नो पनि फ्युचर बनाओस्, जापान पनि बन्ने नै हो आखिर, मान्छे नेपाली पनि बन्ने नै हो, अनि एकअर्कामा दुईजना मिलेर अगाडि बढ्ने हो नि त, नेपाल र जापान मिलेर अगाडि बढ्ने हो नि त होइन। अनि त्यसरी नै उहाँले पनि सोध्छ नि त, आफ्नो देशको लागि सोध्छ, हाम्रो लागि सोध्छ होइन। त्यहाँको नेपाली दिदीले पनि दिदी दाईहरू पनि हुनुहुन्छ होइन, अनि उहाँहरूले पनि त हामी नेपाली जथाभावी दुःख दिन चाहनुहुन्न नि होइन। जान्दै जान्नु भएको छैन, हिरागाना काताकाना नै आउँदैन भने त उहाँलाई समस्या पर्छ नि त। तपाईँले कस्तो मान्छेले चाहिँ जापान एमबिसीबाट पास गरेर तपाईँ नेपाल के अरे जापान पठाउनु भयो भनेकोहरूलाई भन्ने कुरा उहाँलाई क्वेसन उठ्न सक्छ नि त। त्यही भएर उहाँले क्यान्सल गर्नुपर्ने बाध्य नै हुन्छ। त्यही भएर हिरागाना चिन्नुहोस्, काताकाना चिन्नुहोस्, नर्मल नर्मल कुराहरू पनि तपाईँ चिन्नुहोस्। र ट्रेन हिँड्ने बेलामा चाहिँ साउन्डहरू हल्का नसुन्ने कारणले तपाईँलाई म नभनेको है त, ट्रेन गइसक्यो। त्यही हो गाइस,
त्यही हो, तपाईँहरूलाई त्यो लाइनमा खान्जी आएन भने चाहिँ खान्जी आएन भनेर नअड्किनु होला, खान्जीलाई स्किप गरेर पढ्नु होला।
त्यो त अँ
सजिलो खान्जी छ भने भन्नु, अप्ठ्यारो छ भने कन्फ्युज भयो भने पनि त्यसलाई स्किप गरिदिँदा हुन्छ।
अँ
खान्जी आएन भनेर भर्खर अब N5 पढ्दै गरेको मान्छे जान आँटेको छ, उहाँ पनि पढ्नलाई जान आँटेको हो भन्ने कुरा उनीहरूलाई पनि थाहा हुन्छ।
अँ
उनीहरूले त्यति सजिलै फेल गरिहाल्दैनन्, उनीहरूले पनि बुझ्छन् त्यो समस्याहरू हाम्रो।
अँ अँ
त्यही भएर त्यो आत्तिनु पर्दैन। धेरै आत्तिनु भयो भने चाहिँ बरु समस्या आउन सक्छ। उहाँ गएर के भन्ने के भन्ने सोधेको कुरा पढ्न लागेको कुरा पनि आत्तिएर मिस्टेक पढिदिने हुनसक्छ। नआत्तिनुहोस्।
अँ
हुन त म पनि आत्तिएको थिएँ, तर मैले चाहिँ त्यो आफ्नो भित्र एकदम डर भए पनि बाहिर चाहिँ एकदम मजाले बिस्तारै पढेको थिएँ, नआत्तिकन।
अँ
पढ्दाखेरि चाहिँ नआत्तिकन पढिदिनु होला। परिहाल्यो भने ल ल नपरोस् तपाईँहरूको इन्टरभ्यू भन्ने चाहना हो।
अँ
आउनु जापान, अब जापान आएर अब मिहिनेत गर्नु, त्यही हो।
त्यही हो त गाइस, तपाईँले यो कुरा सुनिहाल्नुभयो होइन। आजबाट गामपाती गर्नुहोस्। र अर्को कुरा चाहिँ खान्जी तपाईँलाई आउँदैन भने होइन, उहाँले भनिहाल्नुभयो होइन, अनि म नि भन्छु खान्जी आउँदैन भने तपाईँलाई यो हो कि हो कि हो कि हो कि फिल हुन्छ भने भनिदिनुहोस् के। जस्तै तपाईँ यामाको खान्जी छ भने ल के हो के हो यामा हो कि के हो हो कि के हो भन्दा भन्दा पनि आएन भने नअड्किकन भन्ने भए नअड्किकन भन्नु, नभने चाहिँ त्यसलाई टक्क सट्टलाई स्किप गर्दैन कि। उनीहरू टक्क थाहा नपाउने तरिकाले, थाहा त हुन त हुन्छ, तर कन्फिडेन्स साथ गर्नु न, सबै कुरा कन्फिडेन्ट हो नि त होइन। अनि त्यही गाइज, ल त गाइज, तपाईँलाई चाहिँ हामीले यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको लागि मोटिभेसनल भिडियोहरू हामी लिएर आउँदैछौँ होइन, लिएर आएका छौँ। अनि तपाईँले चाहिँ साथ सपोर्ट दिनु होला। फेरि ट्रेन आइसकेको छ, यो ट्रेनले कति दुःख दिएको भन्ने के भन्नु होइन। यो ट्रेनको मार्फतले हामी चाहिँ यता जीविका उपार्जन गरिराखेका छौँ, यता काममा जाने उता काममा जाने यो ट्रेनबाटै हो। Okay guys, sayonara, see you soon.